नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी नियमित खण्ड एचआईभीका सवालमा एचआईभी प्रभावित बालबालिकाहरूको अधिकारको चर्चा गर्नेछौँ। यसैगरी गुणस्तरीय शिक्षा विकासमा रुम टु रिडको गतिविधि र कानुनी पहिचान बारेको एक बृत्तचित्र पनि प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रमका हाइलाइट्स। दर्शकवृन्द, बालबालिकाहरू सामान्य अवस्थामा पनि विविध हिसाबले संवेदनशील हुन्छन्। एचआईभी संक्रमण भएका तथा एचआईभी संक्रमणका कारण आफन्त र परिवार गुमाएकाहरूको अवस्था कस्तो होला? के नेपालमा यस्ता बालबालिकाहरूका लागि विशेष कार्यक्रमहरू केही छन्? आज हामी यही विषयमा केन्द्रित हुँदैछौँ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार एचआईभी संक्रमित बालबालिकाहरूको संख्या 987 रहेको छ। समुदायमा लुकेर बसेका र परीक्षणमा नआएकाहरूको अनुमानित संख्या जोड्दा झन्डै 1200 बालबालिकाहरूमा एचआईभी भएको हुन सक्ने अनुमान गरिएको छ। बालबालिकाहरू सामान्य अवस्थामा पनि विभिन्न प्रकारका जोखिमका हिसाबले संवेदनशील हुन्छन्। एचआईभी संक्रमण भएका तथा संक्रमणकै कारण आमा बाबु गुमाएकाहरूको अवस्था के होला?
यही धरतीमा जन्मे हुर्की तर माटिन, यही धरतीमा जन्मे हुर्की तर माटिन।
मलाई एचआईभी पोजिटिभ छु भन्ने त मलाई गाउँमा थाहा थियो। अनि गाउँमा थाहा थियो, चेक गर्दाखेरि देखेको थियो। अनि देखिँदाखेरि साथीहरूले अलिक घृणा गर्थे क्या, योसँग नखेल एचआईभी सर्छ भन्थे।
नेपाल सरकारले यस्ता बालबालिकाहरूको आधारभूत मानवाधिकारको रक्षा गर्ने प्रयास गरिरहेको दावी गरेको छ। बालबालिकाहरूलाई नियमित एन्टिरेट्रोभाइरल औषधि उपलब्ध गराउनुका साथै पोषण तथा जीविकोपार्जन सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालनमा रहेको दावी पनि गरिएको छ।
एचआईभी सङ्क्रमित भइसकेपछि आर्थिक अवस्था एक किसिमले कमजोर हुनसक्छ हो पनि, र त्यो आर्थिक अवस्था कमजोर भएका कारणले उहाँहरूको स्वास्थ्यमा पहुँच कम हुनसक्छ, शिक्षामा पहुँच कम हुनसक्छ र यातायातमा पहुँच कम हुनसक्छ र जसले गर्दाखेरि अन्ततोगत्वा उहाँहरूको जो एचआईभी सङ्क्रमित भएर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ एचआईभीको औषधि निरन्तर रूपमा जसरी सेवन गर्नु पर्ने हुन्छ त्यो नभएर रिटेन्सन कम हुनसक्छ र त्यो रिटेन्सनलाई चाहिँ बढाउनको लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र ग्लोबल फन्डको सहयोगमा, सेभ the चिल्ड्रेनको सहयोगमा विभिन्न गैर सरकारी संस्था खास गरेर एनएपिएन मार्फत चाहिँ देशभरिका सङ्क्रमित बालबालिकाहरूलाई प्रति महिना 1000 चाहिँ दिने गरिएछ, ताकि उहाँहरूको शिक्षामा चाहिँ केही सहयोग होस् भनेर। त्यसै गरेर अब राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले फेरि पौष्टिक आहारको व्यवस्था पनि मिलाएको छ देशभरिका सङ्क्रमित बालबालिका, गर्भवती महिलाहरूको लागि भनेर। त्यसै गरेर विभिन्न गैर सरकारी संस्था मार्फत हामीले उहाँहरूको लागि चाहिँ कृषि तालिम, व्यावसायिक तालिम मतलब को व्यवस्था गरिएको छ, जस अन्तर्गत जस्तो अब उहाँहरू कसैले स्यालुनको तालिम लिनुभएको छ, कसैले चाहिँ अब अन्य अन्य सानो सानो तालिमहरू गरेर आफ्नो रोजगारी चाहिँ अगाडि चाहिँ बढाइराख्नु भएको छ। र वास्तवमा अझै पनि उहाँहरूलाई चाहिँ हाम्रो सहयोग चाहिँ बढी आवश्यकता छ र त्यो जो ग्याप छ, बिचको ग्याप, त्यो फुलफिल गर्नको लागि हामीहरूले अझै पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ जानुपर्ने चाहिँ देखिन्छ।
एचआईभी संक्रमण भएका बालबालिकाहरूका लागि नेपाल सरकारसँगै अन्य गैरसरकारी निकायहरूले पनि विविध कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्।
तर एचआईभी संक्रमण नभएका तर आफन्त वा आमा बाबुको संक्रमणका कारण विविध तवरले प्रभावित बनेकाहरूको लागि भने कुनै कार्यक्रम नभएकोमा प्रभावित बालबालिकाहरूले गुनासो गरेका छन्।
यो जुन चाहिँ सामाजिक सुरक्षा भत्ता आइरहेको छ, यो चाहिँ काबाहरूलाई पनि हुनुपर्छ भन्ने लाग्छ होइन, किनभने उनीहरूले पनि त्यो सामाजिक सुरक्षा भत्ताबाट धेरै केही नभए तापनि कम थोरै भए पनि उनीहरूलाई चाहिँ केही आफ्नो कुराहरू बेसिक निड्सहरूलाई चाहिँ पुर्याउनुको लागि, फुलफिल गर्नुको लागि चाहिँ त्यो चाहिन्छ। र अझै पनि काबाहरूले पनि उत्तिकै कठिनाइ भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि, काबाहरूलाई पनि, हामी जस्तो काबाहरूलाई पनि सर्भिसहरू गभर्मेन्टले दियो भने, त्यसलाई पनि सुनिश्चित गर्यो भने भविष्यको नै हामी युथहरू हो, हामीले अझै देशलाई केही गर्न सक्छौँ भन्ने लाग्छ।
गैर सरकारी संस्थाहरूबाट सञ्चालित कतिपय सीमित सेवाहरू समेत पछिल्लो समय कटौती भएकाले प्रभावित बालबालिकाहरू थप जोखिममा परेको उनीहरूको गुनासो छ।
काबाहरूलाई केही पनि छैन अहिले, न त न्युट्रिसनको सपोर्ट छ, न त कुनै पनि खालके सेवाहरू नै छ भने सिएलएचआइभीलाई छ। यो एकदमै राम्रो कुरा हो, सिएलएचआइभीलाई छ, त्यस्तो उयस उनीहरूलाई मात्रै भन्ने त होइन, तर काबाहरूले पनि उत्तिकैको नै भोगाइहरू भोग्नु परिरहेको हुन्छ, उत्तिकैको नै उनीहरूले पनि स्टिग्मा डिस्क्रिमिनेसन भोगिरहेको हुन्छ, घरबाट उनीहरू पनि निकालिएको हुन्छ, उनीहरूलाई पनि मम ड्याड चाँडै नै डबल अर्फेन छ। विशेष गरी काबाहरू चाहिँ मम्मी मात्रै होइन, बुवा पनि बितेकोहरू धेरैजना छ जो चाहिँ अहिले डबल अर्फेन भएर बसिरहेछ। उनीहरूको लागि चाहिँ एकदमै गाह्रो नै छ, उनीहरूले कतैबाट पनि सर्भिस पाइरहेको हुँदैन, जसको कारणले कतिजनाले त अब बिचमा नै पढाइ छोडिरहेको अवस्था पनि छ, सानोमा नै जबहरू गरिरहेको अवस्था पनि छ।
नेपाल सरकार राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले पनि प्रभावित बालबालिकाहरूका लागि विशेष कार्यक्रम आवश्यक भए पनि त्यो आवश्यकता पूरा गर्न नसकिएको स्वीकार गरेको छ।
हामीले एफेक्टेडलाई को लागि पनि विशेष किसिमको कार्यक्रम सञ्चालन गर्नै पर्छ, नगर्नुपर्ने होइन। अब कुरो के भयो भने एफेक्टेडको सङ्ख्या चाहिँ ठ्याक्कै हामीले अहिले यकिन गर्न सकेका पनि छैनौँ र एफेक्टेडको सङ्ख्या चाहिँ धेरै पनि छ, नभएन। अबको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विभिन्न गैर सरकारी संस्थाहरूको सँगको सहकार्यमा अगाडि बढाउने कार्यक्रममा हामीले यसको लागि पनि योजना बनाउनु पर्ने जरुरी छ र योजना बनाएर अब सम्पूर्ण एफेक्टेडहरूलाई चाहिँ अहिले नै उहाँहरूले आशा गरे अनुसारको कार्यक्रम सञ्चालन होला त भन्न सकिँदैन, तैपनि बिस्तारै वास्तवमा यसको एउटा टार्गेट राखेर अहिले कतिसम्म एफेक्टेडहरूलाई चाहिँ सेवा दिन सकिन्छ त्यो राखेर आगामी वर्षमा चाहिँ कार्यक्रमहरू बनाउने उद्देश्य चाहिँ छ।
एचआईभी संक्रमितहरूमाथिको भेदभाव र लाञ्छनामा पछिल्लो समय केही परिवर्तन भने भएको छ। तर अझै पनि कतिपय विद्यालय, अस्पताल तथा समुदायहरूमा भेदभावका घटना भइरहेको प्रभावितहरू बताउँछन्। यस्तो क्रियाकलापले बाल मनोविज्ञान थप नकारात्मक हुने भएकाले त्यसो नगर्न तथा एचआईभीलाई एक सामान्य स्वास्थ्य समस्याका रूपमा स्वीकार गरिदिन पनि अनुरोध गरिएको छ।
एचआईभी भनेको त अहिले त कस्तो हो भने डायबिटिज हाइपरटेन्सन जस्तो, कसैलाई डायबिटिज छ कसैलाई हाइपरटेन्सन छ भने उहाँहरू खुलेर आउनुहुन्छ, हामीलाई डायबिटिज छ हाइपरटेन्सन छ भनेर भन्नुहुन्छ। त्यस्तै एचआईभी पनि नेपालमा डायबिटिज हाइपरटेन्सन जस्तै भइसकेको छ। यो त झन् डायबिटिज हाइपरटेन्सन भन्दा पनि सजिलो छ, किनभने अब डायबिटिज हाइपरटेन्सनमा त यो खाने यो नखाने भन्ने विभिन्न खानेहरू, यसमा त त्यस्तो खाना बार्नुपर्ने पनि छैन, मजाले औषधि खाने, फ्रीमा औषधि पाइन्छ, लाइफ लङ बाँच्ने भनेपछि यसमा त्यस्तो किसिमको भेदभाव औषधिमा यदि उपचार गरिरहेछ भने सङ्क्रमण हुने सम्भावना धेरै कम छ भने त्यस्तो किसिमको समाजमा चाहिँ त्यसो किसिमले जसरी हामी चाहिँ खुलेर चाहिँ मलाई चाहिँ डायबिटिज छ, मलाई हाइपरटेन्सन छ भनेर व्यक्तिहरू जसरी भनिरहेछन् त्यस्तै किसिमले खुलेर चाहिँ मलाई एचआईभी सङ्क्रमण भएको छ भन्नमा चाहिँ त्यस्तो किसिमको अप्ठ्यारो चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तो चाहिँ छ जस्तो मलाई लाग्दैन।
अझै पनि हिडन चिल्ड्रेनहरूलाई चाहिँ बाहिर लिएर आउनु पर्नेछ र कतिजनालाई चाहिँ अब आफूलाई पनि थाहा हुँदैन उनीहरूले बच्चैबाट के औषधि खाइरहेछ भनेर, त्यो उसको बारेमा पनि ओरिएन्टेसन दिनु एकदमै आवश्यक छ। पहिला सुरु चाहिँ जतिजना पनि हिडन छ उनीहरूलाई निकाल्नु पर्यो र निकालिसकेपछि चाहिँ उहाँहरूको लागि हामी जस्तो काबाहरूको लागि चाहिँ कसरी सुनिश्चित गर्ने, हाम्रो भविष्य कसरी सुनिश्चित गर्ने भनेर चाहिँ प्रोग्रामहरू हुनु पर्यो। भन्नुको मतलब हामीलाई छुट्टै नै अलग्गै फन्डहरू दियो भनेको छैन, तर जति पनि फन्डहरू छ त्यसमा केही हदसम्म एलोकेट गरेर, बजेटहरू एलोकेट गरेर, सर्भिस एलोकेट गरेर चाहिँ बच्चाहरूलाई र युथहरू जो चाहिँ एडोलेसेन्समा छन्, विशेष गरी एडोलेसेन्समा नै एकदमै भलनरेबल ग्रुप हो, उहाँहरूको लागि चाहिँ सर्भिसहरू चाहिँ हुनुपर्छ।
शिक्षा विकास बिना अन्य विकासका प्रयत्नहरू निष्प्रभावी बन्न पुग्छ। गुणस्तरीय शिक्षाले मात्रै प्रतिस्पर्धी जनशक्ति तयार गर्न सकिन्छ। दिगो विकास लक्ष्यले पनि सन् 2030 सम्ममा गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। यो लक्ष्य कति सम्भव र कति चुनौतीपूर्ण छ त? हामीले एक सामग्री तयार गरेका छौँ। प्रस्तुत छ एक रिपोर्ट। दिगो विकासको लक्ष्य नम्बर 4 ले सन् 2030 भित्रमा गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने परिकल्पना गरेको छ। विश्वव्यापी रूपमा लक्षित गरिएको यो लक्ष्य पूरा गर्न नेपाल जस्ता विकासोन्मुख मुलुकका लागि निकै चुनौतीपूर्ण हुने आकलन गरिन्छ। सरकारी कार्यक्रमहरू अझै पनि साक्षरता दर बढाउनमै केन्द्रित भइरहेका बेला उपलब्ध शिक्षालाई गुणस्तरीय बनाउने सवाल चुनौतीपूर्ण देखिएको हो। यो सन्दर्भमा गुणस्तरीय शिक्षामा सघाउने काममा विभिन्न गैर सरकारी संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। रुम टु रिडका शिक्षा विकासका कार्यक्रमहरू यसैसँग सम्बन्धित छन्।
नेपालको टोटल पब्लिक स्कुल, गभर्मेन्ट स्कुलको 14% स्कुलमा चाहिँ हामीले लाइब्रेरी इस्टाब्लिस गरिसक्यौँ। भनेको तपाईँले मिनिस्ट्री अफ एजुकेसनकै डेटा हेर्नुहुन्छ भने नेपालमा करिब करिब 33,000 गभर्मेन्ट स्कुल छ विभिन्न तहका भन्छन्। त्यो मध्ये हामीले करिब करिब 5,500 स्कुलमा चाहिँ लाइब्रेरी इस्टाब्लिस गरिसक्यौँ। त्यो भनेको मतलब मोरलेस 13देखि 14% गभर्मेन्ट स्कुल, नेपालको इन्टायर गभर्मेन्ट स्कुलमा हामीले लाइब्रेरी इस्टाब्लिस गरेर पठन पाठनको कार्यक्रम सञ्चालन गऱ्यौँ र गरिरहेको छौँ। करिब करिब हामीले 1 करोड किताबहरू मात्रै नेपालको यी 5,000 लाइब्रेरीमा हामीले पुर्याइसक्यौँ बच्चाहरूको लागि, होइन। त्यस्तै गरेर स्कुल हामीले जम्मा नेपालमा पार्सियली अथवा फुल फ्लेजेड हिसाबले मोर देन 12,000 स्कुल बनाइसक्यौँ। र हामीले चाहिँ यो जिपी अन्तर्गतको चाहिँ अहिलेको हिसाबले हामीले नियरली 7,000 फिमेल स्टुडेन्टहरूसँग विभिन्न जिल्लामा काम गर्छौँ।
रुम टु रिडले देशका विभिन्न 19 जिल्लाका 5000 भन्दा बढी विद्यालयहरूमा पुस्तकालय निर्माण तथा व्यवस्थापनको काम गरिसकेको छ। यसका साथै शिक्षक शिक्षिकालाई तालिम, अभिभावकहरूलाई अभिमुखीकरणका साथै किशोरी शिक्षा र स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ।
स्कुल इन्भाइरोमेन्ट जस्तो स्कुल नै बनाइदिने, लाइब्रेरी छैन भने लाइब्रेरीको कन्स्ट्रक्सनै गरिदिने, लाइब्रेरी र रुमहरूलाई चाहिँ बच्चाहरूले पढ्ने 1, 2, 3 को रुमहरूलाई चाहिँ पढ्न लायकको बनाइदिने एउटा त्यो काम गर्छौँ। त्यसलाई चाहिँ हामी रिडिङ इन्भाइरोमेन्ट भन्छौँ। अर्को चाहिँ library establishment and quality reading material भनेर हामी चाहिँ लाइब्रेरीहरू इस्टाब्लिस गर्छौँ र त्यो लाइब्रेरीमा चाहिने विभिन्न पढ्ने किताबहरू भनौँ न, बच्चाहरूलाई 1, 2, 3 प्राइमेरी स्कुलको बच्चाहरूलाई चाहिँ पढ्न मिल्ने खाले किताबहरू, क्वालिटी किताबहरू हामी आफै पनि छाप्छौँ, बजारबाट पनि किन्छौँ, डोनेसनबाट पनि रिसिभ गरेर दिन्छौँ। र स्कुललाई को टिचर्सहरूलाई लाइब्रेरी कसरी म्यानेज गर्नुपर्छ, लाइब्रेरीमा कसरी रिडिङ एक्टिभिटिजहरू पर्फर्म गर्नुपर्छ भनेर त्यो तालिम दिन्छौँ। र स्कुलको टिचर्सहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ 1, 2, 3 को बच्चाहरूलाई चाहिँ रेगुलर क्लासमा कसरी पढाउने मेथोडोलोजी के हो भनेर त्यसको पनि तालिम दिन्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ अर्को गर्ल्स एजुकेसन प्रोग्राम भन्ने छ। त्यो प्रोग्रामको मुख्य उद्देश्य चाहिँ कुनै पनि फिमेल स्टुडेन्टहरू स्कुल गइसकेपछि चाहिँ उनीहरूले मिनिमम पनि हाई स्कुल पास गर्ने अपर्च्युनिटी पाउनुपर्छ र त्यो हाई स्कुल पास गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिने बेसिक लाइफ स्किल्सको कुराहरू उनीहरूले थाहा पाएको हुनुपर्छ भनेर हामी चाहिँ जिपी प्रोग्राम गर्छौँ।
सहयोग गरिएका विद्यालयको अवस्थाको निरन्तर फलोअप गर्ने परिपाटी पनि अवलम्बन गरिएको छ। स्थानीय समुदाय र विद्यालयसँगको निरन्तर छलफल र योजनामा कार्यक्रमहरू सञ्चालन गरिएकाले कार्यक्रमप्रतिको अपनत्व बढेको पनि विश्वास गरिएको छ।
लाइभ लिट्रेसी प्रोग्राम हामी जुन स्कुलमा जान्छौँ, हामी 4 वर्षसम्म त्यो स्कुलमा कन्टिन्युस काम गर्छौँ र हाम्रो काम चाहिँ स्कुल बिल्डिङ बनाउने छैन भने बनाउनेदेखि लिएर किताबहरू लाने, लाइब्रेरी गर्ने, लाइब्रेरी म्यानेजमेन्टको तालिम दिने र स्कुलहरू टिचर्सहरूलाई ट्रेन गर्ने कसरी सँगसँगै हामी चाहिँ त्यो लाइब्रेरी र त्यो टिचर्सहरूले लिएको सिप र नलेजलाई लङ रनसँग कसरी लाने भन्ने हिसाबको पनि प्याकेज हामीसँग हुन्छ।
यता विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पपछि प्रभावित जिल्ला नुवाकोट र धादिङमा विद्यालय पुनर्निर्माणमा पनि संस्थाले सहयोग गरिरहेको छ।
धादिङ र नुवाकोटमा गएर हामी जम्मा 63वटा स्कुल बनाउँदैछौँ। त्यसमा हामीले 32वटा स्कुल कम्प्लिट गरेर ह्यान्डओभर गरिसक्यौँ। अरू बाँकी स्कुलहरू चाहिँ बन्ने प्रोसेसमा छ र त्यो चाहिँ हामी 2019 जुलाईसम्ममा 63वटा स्कुल कम्प्लिट गरेर फुल फ्लेजेड स्कुल कम्प्लिट गरेर कम्युनिटीलाई अथवा स्कुललाई ह्यान्डओभर गर्छौँ।
यी कार्यक्रमहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिगो विकास लक्ष्यका शिक्षा र लैङ्गिक समानतासँग सम्बन्धित लक्ष्यहरू पूरा गर्नमा सहयोगी भएको दावी पनि गरिएको छ।
हाम्रो कार्यक्रमहरू exactly directly SDGs 4 quality education for all भन्ने जुन छ अहिले एसडिजीमा, त्यसलाई कन्ट्रिब्युट गर्ने कार्यक्रमहरू छ। सरसर्ती तपाईँहरूले त्यसको 10वटा टार्गेटहरू हेर्नु भने दुईवटा टार्गेटले के भन्छ भने by 2013 all girls and boys complete free equitable and quality primary school र सेकेन्डरी स्कुल एजुकेसन भन्छ। त्यसमा हामीले गर्ने इन्टरभेन्सनले, जस्तो मैले अघि लिट्रेसी प्रोग्रामको कुरा गरेँ, त्यसले भन्दाखेरि चाहिँ क्वालिटी एजुकेसन, रिडिङ स्किल कसरी बढाउने, पढ्ने बानीको विकास कसरी गराउने भन्नेमा डिरेक्टली कन्ट्रिब्युट गर्छ। त्यस्तै by 2030 eliminate gender disparity in education भन्ने छ। हाम्रो जिपी प्रोग्रामले डिरेक्टली त्यसलाई, गर्ल्स एजुकेसन प्रोग्रामले डिरेक्टली त्यसलाई कन्ट्रिब्युट गर्छ।
तर गैर सरकारी संस्थाका कार्यक्रमहरू सीमित जिल्लाका सीमित क्षेत्रमा कार्यान्वयनमा छन्। सबै क्षेत्रमा समान प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्न सकिए मात्रै दिगो विकास लक्ष्य पूरा गर्न सकिने तर्कहरू पनि अगाडि आएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब हामी कानुनी पहिचान बारेको एक बृत्तचित्र प्रस्तुत गर्दैछौँ। सन्तानको पहिचानका लागि दशक बढी सङ्घर्ष गरेकी नरकुमारीको यो खुसीको आँसु हो। अदालतले आफ्ना छोराछोरीले नागरिकताको प्रमाणपत्र पाउने गरी फैसला गरेको क्षणले उनलाई अझै भावुक बनाउँछ।
छोराछोरी दुःख सुख गरेर हुर्काएँ, पढाएँ। जब अब छोराछोरीको नागरिकता चाहिँदो रहेछ जागिर खान भन्ने भएपछि अब के गर्ने, बुढो छैन सँगै, कहाँ जाने। उसको एउटा परिचय पत्र सानो थियो, ऊ बेलाको अस्थायी परिचय पत्र दिन्थ्यो, त्यो परिचय पत्र पनि कता लग्यो कता फालो कता फालो, त्यो राखेको भए काम लाग्ने रहेछ अहिले मलाई, त्यो पनि भएन।
श्रीमानको मृत्यु भइसकेको छ, तर उनीसँग विवाह दर्ताको प्रमाणपत्र नहुँदा प्रशासनले नागरिकता जारी गर्न अस्वीकार गर्यो।
तपाईँको पहिलो कुरो त बिहा दर्ता छैन, दोस्रो कुरो श्रीमानको नागरिकता छैन, त्यही भएर मिल्दैन। मिल्दैन सर भनेको मिल्दैन भने म फर्केर आएँ।
नागरिकता नहुँदा छोराछोरीको उच्च शिक्षा अध्ययनमा समेत समस्या देखियो।
सर्टिफिकेट लिएर गयो, अरू त केही पनि थिएन। गएको अनि हेडमास्टर बसिरहनु भएको रहेछ, अनि हेरो ओरो सबै हेरो, अनि उसले के भन्नु भने नागरिकता खोइ त भनौँ। मैले भने बाबु नागरिकता पछि ल्याउँदा हुँदैन, यहीँ टोलको मान्छे त हो नि, के फरक पर्छ र, म छु नि, मेरो छ नि नागरिकता, मेरो ल्याउँ, निकालेको छैन, अलि पछि निकाल्छु म, अनि ल्याउँछु नि उनीहरूलाई भनेको हुँदैन, नागरिकता नभई त हुँदैन, नागरिकता त चाहिन्छ, यो डकुमेन्टहरू बरु अलि पछि ल्याउँछु भने भए हुन्थ्यो, नागरिकता त चाहिन्छ भनौँ उसले मलाई। त्यसो भनेपछि आफूसँग लट्ठी नभएपछि त बोल्ने ठाउँ भएन।
वर्षौंसम्म पहिचानको मुद्दा लडेकी नरकुमारीका पक्षमा अदालतले फैसला गरेपछि उनमा आत्मविश्वास समेत बढेको छ।
छोराछोरी आइमाईले पाउन चाहिँ हुने, अनि नागरिकता चाहिँ बाउकै चाहिने, आमाको भए हुँदैन भनिदिएँ मैले।
ललितपुर लेलेकी काली लोहारको भोगाई पनि उस्तै छ। श्रीमानले मानसिक सन्तुलन गुमाएपछि उनी विवाहको 7 दिनमै माइती फर्किन्। समाजले विवाहित भने पनि उनी आजीवन माइतीमै बसिन्। उनलाई नागरिकता सिफारिस गर्न घर परिवार र समाज तयार भएन र जीवनको लामो समय पहिचानविहीन भएर बिताइन्।
हुँदै हुन्न नारी त यो हुँदै हुँदैन यहाँबाट भनेपछि अब मैले कर गर्ने कुरा आएन। अब मेरो घाममा अब वकिलहरू आउँदाखेरि त कुरै सुनेनन्। अब म मस्त मान्छे झन् कराएर त के साध्य।
तर अहिले उनीसँग नागरिकता छ। करिब 6 वर्षको कानुनी लडाईँ लडेपछि उनले नागरिकता प्राप्त गरिन्। नागरिकता पाएपछि उनकी आमाले आफ्नो नाममा रहेको जग्गा छोरीको नाममा नामसारी गरिदिएकी छिन्।
आनन्द छ मलाई, अहिले आनन्द छ। अब म मरे पनि अब उसले यसो बेचबिखन गरेर खानु पाउँछु।
के हुन्थ्यो, बाटामा आएर अनि कसले दिन्छ? दिँदैन नि, दिन्छ त 1-2 रुपियाँ पैसा दिन्छ दिएलान्। अनि कहाँ जानु म बिचभरिमा? कुकुर मरे जस्तो मर्नु पर्थ्यो।
कानुनी पहिचानबाट वञ्चित हुनेमा विशेषतः महिला, बालबालिका, सीमान्तकृत, दलित र अशक्तता भएका व्यक्तिहरू बढी छन्। हेमा विक यसको उदाहरण बनेकी छिन्। लगातार दुई छोरी जन्मिएपछि परिवारमा उनको सम्बन्ध बिग्रियो। श्रीमान घर छाडेर हिँडेपछि उनले घरका अन्य परिवारको दुर्व्यवहार खेप्नु पर्यो।
मलाई घरभित्र चाहिँ यिनीहरू ताला लगाएर मलाई निकाली 2 महिनासम्म मलाई बाहिर राखी यिनीहरू नै। मेरा दुख, मेरा बालबच्चालाई कोही यिनीहरू तरस आएन, माया आएन।
उनीसँग न त विवाह दर्ताको प्रमाणपत्र छ, न त नागरिकताको प्रमाणपत्र नै। नागरिकताविहीन आमा बुबाको विवाह दर्ता प्रमाणपत्र नहुँदा यी नाबालक दुई छोरीहरूको जन्म दर्ता समेत हुन सकेको छैन। राज्यद्वारा प्रदान गरिने कानुनी पहिचानका कागजातहरू नै राज्य र नागरिकका बीचमा सम्बन्ध स्थापित गर्ने आधारहरू हुन्। व्यक्तिगत घटना दर्ता ऐन 2034 ले जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई दर्ता, विवाह दर्ता र सम्बन्ध विच्छेद अनिवार्य गरेको छ। घटना दर्ताका यी प्रमाणपत्रहरूलाई पहिचानका आधार मान्न सकिए पनि नागरिकता बिना यी प्रमाणपत्रहरू प्राप्त गर्न सहज छैन।
सिम कार्ड लिने, ड्राइभिङ लाइसेन्स लिने लगायतका कुराहरू, त्यस्तो किसिमको कुराहरू चाहिँ डिसेन्ट्रलाइज गरिएको भएदेखि अन्य कुनै पहिचानको कागजबाट पनि त्यस्ता डकुमेन्टहरू बनाउन सक्ने भएको र मात्र सर्टेन अधिकारहरू जो चाहिँ राज्यको एउटा नागरिक हो भन्ने पहिचान मात्रै दिलाउनका लागि नागरिकताको प्रयोग गरिएको भए सायद यो समस्या अलिक कम भएर जान्थ्यो कि। आमाको नामबाट नागरिकता दिने भनिसकेपछि सधैँभरि बाबु खोज्ने जुन परम्परा छ हैन, यसले पनि एकदमै धेरै ठुलो समस्याको चाहिँ समस्यालाई निम्त्याएको देखेका छौँ।
समान न्यायमा पहुँच अभिवृद्धिका लागि नेपाल सरकारसँगै कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याक जस्ता सहयोगी संस्थाहरूले समेत विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्।
न्याय चाहिँ असाध्यै महँगो हैन, खर्चिलो र सहज पहुँचमा चाहिँ छैन न्याय। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ यस्ता क्षेत्रहरूलाई चाहिँ समेट्नका लागि र महिलाको ओभरअल डेभलपमेन्ट हैन, कानुनी, आर्थिक, उनीहरूको चेतनाको अभिवृद्धिको लागि, उनीहरूको न्यायमा सहज पहुँचका निमित्त चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
अदालती बाटोबाट वा मुद्दा लडेरै भए पनि योग्यता पुगेका नागरिकले कानुनी पहिचानका प्रमाणपत्रहरू लिन सक्छन्। तर व्यक्तिको पहिचान पहुँचका आधारमा नभई सहज प्रक्रियाबाट प्राप्त हुनुपर्दछ। फेरि सबै नागरिकको पहुँच अदालत र कानुनी प्रक्रियामा कहाँ छ र?
दर्शकवृन्द, कानुनी पहिचान बारेको यही वृत्तचित्रका साथ आजको कार्यक्रमको समय सकिएको छ। सल्लाह र सुझाव दिइ नै रहनुहोला। अहिलेलाई बिदा माग्छौँ। नमस्कार।